पर्वतीय पर्यटनमा काम गर्दै गर्दा लाखौँ शेर्पा साथीहरू, पर्यटन व्यवसायी साथीहरूको जीव ज्यानको कुनै प्रवाह नगरिकन हिमाल चढ्छौँ, पर्यटकहरूलाई पथ प्रदर्शकको रूपमा हामी काम गरिरहेका छौँ। राज्यले एउटा इन्सुरेन्सको पनि देख्ने गरी राम्रो व्यवस्था गरिएको छैन। यद्यपि यो पर्यटन क्षेत्रलाई सस्टेनेबल गर्नुपर्छ भनेर लागिरहेका छौँ। भिजिट नेपाल 2020 आउँदै गर्दा हाम्रो पनि केही सहभागी हुनुपर्छ, प्राइभेट सेक्टरलाई इग्नोर गर्नुहुन्न भन्ने कुरालाई यो प्राइभेट सेक्टर पनि उत्तिकै बिचमा चाहिँ नि संयोजक भिजिट नेपाल 2020को चाहिँ नि यो संयोजक तोक्दा आलोचना पनि भयो। यद्यपि यो प्रसङ्ग बिना कहाँ ल्याएर कसरी जोड्न आयो एनएमएको महासचिवले भन्न सक्ने हुनसक्छ। हामीले भन्न खोजेको यो नेसनल क्याम्पेन मात्र र इन्टरनेसनली क्याम्पेन हो, हाम्रो पनि सहभागिता हुनुपर्छ मात्र भन्न खोजेको। यद्यपि त्यो प्रक्रिया अगाडि बढेको छ। पर्यटन व्यवसाय यो प्राइभेट सेक्टरलाई इग्नोर नगरोस् भनेर पनि मन्त्रीज्यूलाई थोरै ध्यान आकर्षण गर्न लाग्यो। यद्यपि फेरि यो विधा मन्त्रीज्यूको डिपार्टमेन्टमा पर्दैन, तर पर्यटन व्यवसायीहरूको थुप्रै कार्यक्रममा मन्त्रीज्यूलाई हामीले पाएका छौँ। म धादिङ जिल्लाको उत्तरी क्षेत्रको रुबी भ्याली मन्त्रीज्यूलाई थोरै ध्यान आकर्षण गराउन चाहेँ। 24 जनवरी 1955मा गणेश हिमाल चाहिँ आरोहण गरेको उपलक्ष्यमा गणेश हिमाल डे भनेर 64 वर्ष पुग्दै गर्दा हामीले धादिङ पर्यटन गणेश हिमाल पर्यटन विकास समितिले मनायौँ। सबै धादिङ व्यवसायीहरू चाहिँ सहभागी थियो। त्यतिखेर मन्त्रीज्यूलाई चाहिँ हामीले प्रमुख अतिथिको अवसर पाएका थियौँ। मन्त्रीज्यूले बडो यो व्यवसायी र आरोही अथवा मजदुरहरूको बिचमा सबै यो संयोजन रहेको कुरामा राम्रो मन्तव्य दिनुभएको थियो। मन्त्रीज्यूलाई यो प्रसङ्ग बाहिर गएर बोले तापनि म धन्यवाद पनि दिन चाहन्छु। आज रह्यो पीके शेर्पा र उनका छोरा सोनाम शेर्पा। पीके शेर्पाजी हाम्रो दौतरी हुनुहुन्छ, उमेरले 1-1.5 वर्ष 2 वर्ष फरक होला। सबै स्क्रिनमा हामीसँग चाहिँ पुरुषोत्तम सरले यसरी व्याख्या गर्नुभयो। हामी व्यवसायी र अलिक पढ्न लेख्नमा हामी अलिक त्यति जाँगर दिँदैनौँ। उहाँको त्यो प्रस्तुति अलिक एकाडेमिक लेभलको लाग्यो, यद्यपि अत्यन्त महत्त्वपूर्ण। मैले एकदम घोरेर हेरेँ यो पछिल्लो चरणमा एक्सपिडिसनको यो अवसर र चुनौतीहरू के के छन् र विशेष गरी पछिल्लो चरणमा थरमा गोत्रमा पनि शेर्पा व्यवसायी पनि हामी शेर्पा बन्ने हिँडेको पछिल्लो जेनेरेसनमा चाहिँ यो शेर्पा यङ स्टारहरू चाहिँ यङ जेनेरेसनहरू चाहिँ किन हिमाल आरोहणमा चाहिँ कम रुचि दिइरहेका छन् भन्नेमा मैले रिसर्च गरिरहेको छु। पुरुषोत्तम सरलाई अत्यन्त धन्यवाद दिन चाहन्छु। तपाईँ यो वातावरण समितिको विज्ञ हुनुहुन्छ होला, त्यो मानेमा धेरै डिटेलमा राख्नुभएको छ। यसको उद्देश्य के आउनु होला भन्ने एकदमै उत्सुकता थियो। लास्टमा तपाईँले राम्रो क्लोजिङ गर्नुभएको छ। पिकेजी, तपाईँ हामी सबैको साथी, चाहनको पनि तपाईँ कार्य समिति हुनुहुन्छ, तपाईँले त्यही डिपार्टमेन्ट चाहिँ नि ह्यान्डल गरिरहनु भएको छ। तपाईँ बाउ छोराको मात्र अभियान नभएर भिजिट नेपाल 2020लाई जोडेर नेपालमा पर्वतीय पर्यटन विकास गर्नुको लागि मैले बाउ र छोरालाई ज्यान दिएर यसरी चाहिँ सातैवटा महादेशहरूको हिमाल चढ्छु र नेपालको पर्यटनलाई चाहिँ नि नेपालको टुरिज्मलाई प्रमोट गर्छु भनेर लागिरहनु भएको छ। अलिकति व्यक्तिगत चिन्ता, छोराको पढाइ नबिग्रोस्। पछिल्लो चरणमा हाम्रो यो जेनेरेसनहरू माउन्टेन टुरिज्ममा लगाउँदै गर्दाखेरि त्यो कुरालाई तपाईँले थोरै ख्याल गरिदिनु भयो भने भविष्य उज्जवल छ। तपाईँको फोटो देखाएर फेसबुकमा मैले फलो गरिरहन्छु, सङ्घको प्रतिनिधित्व म हुँदै हो, तपाईँको नजिकको पनि साथी सामाजिक संस्थालाई हेरिरहन्छु, तपाईँले यसरी डोरेर लिइरहनु भएको छ। कहिले कहिले अलिक भावुक पनि बन्छु। यो सिजनल बिजनेस गर्ने छोरालाई तपाईँले डोराइरहनु भएको छ, स्वार्थ केही देख्दिनँ। तपाईँको एक वर्षको क्यालेन्डरमा साँच्चै भन्ने हो भने 5 मिनट पनि तपाईँले आरामसँग सुत्ने समय छैन कि जस्तो लाग्छ, त्यसरी अभियान लिइरहनु भएको छ। त्यहाँ च्यालेन्जेस छ, यद्यपि फेरि नेपालको लागि लडिरहनु भएको छ, गरिरहनु भएको छ, यो अभियान चलाइरहनु भएको छ। हामी एउटा व्यावसायिक हिसाबले सङ्घ संस्थामा प्रतिनिधित्व गर्दा नैतिक समर्थन त के तपाईँको अभियानमा आजैदेखि म तपाईँको भिडियो रेकर्ड म पनि फेसबुकमा क्याम्पेन गर्छु र उपस्थित सम्पूर्ण पत्रकार र साथीहरू एनएमएको महासचिवको हैसियतले र व्यक्तिगत तर्फबाट यो अभियानमा हामी आज शनिबारको दिन निमेकमा आएकै हो र हामीले यो अभियान मन परेको, मन पर्नु पर्छ पर्दैन भन्ने कुनै पनि कारण छैन। हामी सबैले सामाजिक सञ्जालबाट चाहिँ सेयर गरेर उहाँलाई हौसला पनि दिउँ, यो क्याम्पेनमा हामी सहयोग पनि गरौँ भनेर भन्न चाहन्छु। आउने अर्को कार्यक्रममा टानले आज यो आयोजना गरेको कार्यक्रममा यस्ता ब्यानरहरूमा सबैको लोगो हुन जरुरी छ। यद्यपि टानले गरेन भने होइन, हामी स्वतन्त्र रूपमा आउन जरुरी छ। आजकल क्याम्पेन गर्दा फ्रस्ट्रेसनै हुने गरी राष्ट्रको पर्यटन प्रबन्धनमा लाग्नुपर्ने, तर एउटै मात्र संस्था दौडिरहनु पर्ने, अत्यन्त कम पातलो चाहिँ हामी हाम्रो सहभागी रहने, फेरि खाइपिई रमाइलो गर्दा व्यवसायहरूको बाक्लो गोष्ठी हुने, त्यो कल्चरलाई पनि ब्रेक गरेर यो अभियानमा साथ दिन हाम्रो जरुरी छ। त्यसैको लागि पनि हामीले भनेका हौँ, भिजन नेपाल 2020मा पत्रकारको उत्तिकै सशक्त भूमिका छ, हुन जरुरी छ। हामी व्यवसायीहरूको पनि, आरोहीहरूको पनि, नेपाल सरकारको पनि हातमा हात काँधमा काँध भएर जान जरुरी छ। तब मात्र 2020 सक्सेस। 20 लाखको के कुरा गरौँ, कम्बोडियामा एक महिनामा 17 लाख टुरिस्ट जान्छ, 40 लाख पनि आउन सम्भव छ। त्यो एउटै मात्र सम्भावना छ, सम्भव छ। हामी सँगै हिँड्न जरुरी छ, because we can do together a lot. धेरै चिजहरू प्रस्ट्याइसकेको छ। र अर्को कुरा विशेष गरी हाम्रो रामजी नेपालीजी हुनुहुँदो रहेछ, तपाईँको यो गीतले निरन्तरता पाओस्। स्वर्गको तपाईँको हामी फ्यान बनेका छौँ। फेरि शनिबारलाई तदनुक्रममा कलाकारको प्रस्तुताको चाहिँ एउटा व्याख्या गर्यो भनेको होइन, सबै चिज चाहिँ नि पिके शेर्पा र लिटल सोनाम शेर्पाको अथवा जुनियर पिके शेर्पाको क्याम्पेनसँग तपाईँले साथ दिनुभएको रहेछ। हामी थुप्रै सङ्घ संस्थाहरू छौँ, चुनावको बेलामा मात्रै लड्ने र भिड्ने होइन, यस्ता क्याम्पेनमा पनि लागौँ। हेर्दा बाउ छोरा चढेको जस्तो देखिन्छ, अरू कसैले नगरेको यो अभियान हामीले साथ दिन जरुरी छ। म टान परिवारलाई, अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी र सदस्य मित्रलाई धन्यवाद दिन चाहन्छु। र तपाईँलाई एकै मिनटमा सकिने गरी हिउँ पहिरो आउनु, पहिरो आउनु, हामीले चितवनको घटना भने एकछिनको गैँडा नै इन्डिया पुरै पुरो के अरे पुग्यो। खोज तलास गर्ने कुरा हामीले त्यो सबै क्लाइमेट चेन्जले भएको कुरा। त्रिशुलीको नदीको मात्रै कुरा गरौँ, राफ्टिङ गर्ने बेलामा हिउँदोमा पनि तपाईँको खोला बाढीको कारणले गर्दा राफ्टिङ गर्न नसकेको कुरा, यो सबै क्लाइमेट चेन्जको कारणले। लुक्ला र जुम्लालाई वेदर क्लियर भयो, मेरो ग्रुप के अरे वेदर क्लियर नभएको कारणले हाम्रो चाहिँ नि ग्रुप क्यान्सल भयो भनेर एकहोरो रूपमा हामी बरबराइरहन्छौँ क्लाइमेट चेन्जको कारणले। सबै हिउँतालहरू फुट्न लागिरहेको कुरा क्लाइमेट चेन्जको कारणले। सबै आरोही मित्रहरूले हामीसँग चाहिँ कति इन्स्ट्रक्टर साथीहरू पनि हुनुहुन्छ, हिमाल आरोहणको क्रममा ज्यान गुमाउनु परेको छ एभलान्सको, यो पनि सबै क्लाइमेट चेन्जको कारणले गर्दा, जेरो भिजिबिलिटीको कारणले गर्दा। आज मौसम यस्तै छ, हिउँ आयो, सामाजिक सञ्जालमा हामी रमाइलो मानिरहेका छौँ, गर्न त केही नसकौँला, यो सबै क्लाइमेट चेन्जको कारणले गर्दा। यही भित्र बसेर हामीले व्यवसाय गरिरहेका छौँ। यो सबै कुराहरूमा हामीले चाहिँ नि ध्यान दिन जरुरी छ। यो क्लाइमेट चेन्जको यो मेसेज अत्यन्त सशक्त छ। पक्कै पनि आजको यो अस्ति तपाईँहरूको टानको ल्होछारमा पनि "No snow, no living being" भनेर एउटा यो एकदम मिठो स्लोगन लाएर मैले एउटा फेसबुकमा, मेरो छुट्टै एउटा फेसबुकमा सेयर गरेको थिएँ। अस्ति चाहिँ 3000 जनाले लाइक गरेछ 2 दिनमा। So beautiful, let's work together. Indeed, no snow, no living being. यो चिजलाई मनन गरौँ। पिके र लिटल सोनाम अथवा चाहिँ जुनियर सोनाम र टान सबैलाई धन्यवाद। तपाईँहरूको यो ट्रिपको चाहिँ सक्सेसको लागि म सङ्घको तर्फबाट, व्यक्तिगत तर्फबाट पनि विस गर्न चाहन्छु। नमस्कार, धन्यवाद।